नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको युवा संगठनले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा मागेको छ। युवा संघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भारत भ्रमणको क्रममा परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त विपरीत सम्झौता गरेको आरोप लगाउँदै प्रधानमन्त्रीको राजीनामा माग गरेको हो। पत्रकार सम्मेलनमा संघका अध्यक्ष राजीव पहाडीले प्रधानमन्त्रीले नेपालको आन्तरिक मामिलाको विषय समावेश गरेर भारतसँग सम्झौता गरेको आरोप लगाउनुभयो। नेपालको विदेश मामिला सम्बन्धी दृष्टिकोणमा भारतलाई जबरजस्ती हाबी गराएको, सुगौली सन्धि लगायतका असमान सन्धिका विषयमा कुरा नउठाएको उहाँको भनाइ छ।
बेठिक कुरा छ र अब कहिले प्रचण्डले भारतसँग सुरु युद्ध गर्ने भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, यो उहाँको चाहिँ डेभिएसनको चाहिँ चरम रूप हो र यो अर्को चाहिँ अत्यन्त खराब कुरा हो। यो असंलग्न र तटस्थताको हाम्रो जुन नीति छ, जस्तै 1962मा चीन र भारतबीच युद्ध हुँदा पनि हामीले कसैको पक्ष लिएको होइन। नेपाल हाम्रो तटस्थ खालको नीति छ। तसर्थ यो अर्को बेठिक कुरा हो। भारतलाई दिने भन्ने कुरो छ, हुलाकी राजमार्ग नेपाल आफैले बनाउन सकिन्छ भन्ने कुराको त सबै तथ्य प्रमाण हुँदाहुँदै पनि यो कुरा गरिएको छ। यो अर्को एकदम बेठिक कुरो हो। र अर्को घातक कुरो भनेको नेपाल र भारतले अन्तर्राष्ट्रिय मुद्दामा सँगसँगै जाने भन्ने कुरा पनि यो नेपालको स्वाभिमानमा आँच पुर्याउने कुरा हो। सरकारले नेपाललाई कालान्तरमा नेपाललाई चाहिँ एउटा प्रदेश बनाउने दिशाबाट अगाडि बढिरहेको छ र यो सरकारले प्रचण्डलाई कुनै पनि हालतमा प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार छैन। उहाँलाई तुरुन्त राजीनामा दिनको निम्ति पनि हामी यो पत्रकार सम्मेलन मार्फत माग गर्दछौँ।
युवा संघले हुलाकी मार्ग लगायतका विकास निर्माणको महत्त्वपूर्ण परियोजनामा दाहाल नेतृत्वको सरकार भारतसँग झुकेको आरोप लगाएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान जारी भएको दिन असोज 3 गतेलाई कालो दिवसको रूपमा मनाएको छ। मोर्चा आबद्ध दलहरूले संविधान दिवसको दिन काठमाडौँको शान्ति वाटिका र माइतीघरमा विरोध सभा गरेको हो। शान्ति वाटिकामा भएको विरोध सभाको अगुवा समाजवादी फोरम नेपाल र माइतीघरमा सद्भावनाले विरोध गरेको थियो। यसअघि बसेको मोर्चाको बैठकले असोज 3लाई कालो दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। सोमबार राति 7:30 बजेदेखि आधा घण्टा विरोध स्वरूप बत्ती निभाई ब्ल्याक आउट गर्ने मोर्चाले जनाएको छ। असोज 4 गते मंगलबार शहीदको सम्झनामा मैनबत्ती बाल्ने मोर्चाको कार्यक्रम छ। नेपाल औषधि लिमिटेड व्यवस्थापन निजी क्षेत्रले हेर्ने गरी पुनः सञ्चालनमा आउने भएको छ। सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै उद्योग मन्त्री नवीन्द्र राज जोशीले मन्त्री परिषद बैठकले 6 वर्षअघि बन्द भएको उद्योग सञ्चालन गर्ने निर्णय गरेको जानकारी दिँदै व्यवस्थापन निजी क्षेत्रले र उद्योग सञ्चालन सरकारले गर्ने बताउनुभयो। उद्योग सञ्चालन गर्न तत्काल 14 करोड 45 लाख रुपैयाँ दिने निर्णय गरेको मन्त्री जोशीले बताउनुभयो। उहाँका अनुसार उक्त रकम विश्व स्वास्थ्य संगठनको मान्यता अनुसार जीएमपी मोडलमा जान खर्च गरिनेछ। स्वदेशमा आवश्यक पर्ने औषधि उत्पादनका लागि 2029 सालमा स्थापना गरिएको उद्योगले 2067 सालमा उत्पादन बन्द गरेको थियो। सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा सञ्चालन गर्न लागि उद्योगले सुरुमा सरकारले निशुल्क वितरण गर्ने अत्यावश्यक 48 प्रकारका औषधि उत्पादन गर्ने मन्त्री जोशीले बताउनुभयो।
र कस्तो कस्तो औषधिमा अहिले हामीले तत्काल निकाल्न सक्ने सिटामोल भयो, एमजिन भयो, जुन यो अल्बानिडोजल भन्ने छ, नेमोक्सिसिलिन छ, अनि आइरन ट्याब्लेट, जीवन जल जस्ता यस्ताहरू हामी चाहिँ के छ भने तत्काल हामी चाहिँ प्रडक्टमा ल्याउन सक्छौँ।
बन्द हुनु अघिसम्म उद्योगले 150 प्रकारको औषधि उत्पादन गर्दै आएको थियो। आज संविधान दिवस। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको एक वर्ष पूरा भएको छ। नेपाली जनताले आफूले चुनेका प्रतिनिधि मार्फत संविधान प्राप्त गर्ने 7 दशक लामो चाहनाले 2072 असोज 3 गते मूर्त रूप पाएको थियो। सरकारले संविधान जारी भएको एक वर्ष पुगेको अवसरमा सोमबार बिहान विशेष समारोह आयोजना गरेको थियो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले शान्तिको प्रतीक परेवा उडाउनु भएको थियो। त्यस्तै नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि सहितको संविधान दिवस ब्यानर प्रदर्शन गरिएको थियो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानको सफल कार्यान्वयनका लागि मधेसी, थारू, आदिवासी, जनजाति लगायत समुदायको गुनासोहरूको यथोचित सम्बोधन गरिने उल्लेख गर्नुभयो।
संविधानले नेपालमा बसोबास गर्ने समस्त आदिवासी, जनजाति, महिला, दलित, अल्पसंख्यक, मुसलमान, मधेसी, थारू, उत्पीडित पिछडिएका वर्ग, क्षेत्र लगायत सम्पूर्ण नेपालीले आजसम्मको सङ्घर्षबाट प्राप्त गरेका हक, अधिकार र अवसरको सुनिश्चिततालाई संस्थागत गरेको छ। सबैको भाषा, संस्कृति, परम्परा, धर्मको संरक्षण र सम्वर्धनको बाटो फराकिलो गरेको छ भने विभिन्न जात जाति र समुदायको विशिष्ट अवस्थालाई ध्यानमा राखी तिनको हितको प्रवर्धन र पैरवीका लागि छुट्टै आयोगहरूको पनि परिकल्पना गरेको छ। नेपालको संविधान पनि गतिशील र जीवन्त दस्तावेज भएकाले हाम्रो मुलुकको वस्तुगत परिस्थिति र जनताको आकांक्षा अनुसार यसलाई संशोधन गर्नुपर्ने हुन्छ र एकचोटि यसका महत्त्वपूर्ण अंशमा संशोधन भइ पनि सकेको छ भने सरकार अर्को संशोधनका लागि गम्भीरतापूर्वक लागि परेको यहाँहरूलाई विदितै छ। उक्त संशोधनबाट मधेसी, थारू, आदिवासी, जनजाति लगायत समुदायका गुनासाहरूको यथोचित सम्बोधन भई संविधानको स्वीकार्यता अझ फराकिलो हुने हुँदा यसको पूर्ण कार्यान्वयनले गति लिने विश्वास लिएको छु। सङ्घीयतातर्फको सङ्क्रमणको व्यवस्थापनको सन्दर्भमा 7 माघ 2074 भित्र स्थानीय तह, प्रदेश र सङ्घीय संसदको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने अनिवार्य कार्यभार संविधानले हामी सबैलाई दिएको कुरा ज्यादै नै महत्त्वपूर्ण छ। यी तीनवटा चुनाव संविधानको कार्यान्वयन तथा सङ्घीयतालाई संस्थागत एवं सुदृढ गर्ने दिशामा कोसे ढुङ्गा साबित हुनेछन्। निर्वाचन जस्तो संवेदनशील विषयमा राजनैतिक लाभ हानि नहेरी उपयुक्त वातावरण बनाउन म सबै दलहरूलाई विशेष आह्वान गर्दछु। यी निर्वाचन सम्पन्न गर्न र निर्वाचित निकायलाई काम गर्न आवश्यक कानुनहरू र संस्थागत संरचना निर्माण गर्न सरकार लागिरहेको कुरा पनि म सम्पूर्ण जनसमुदायमा अनुरोध गर्न चाहन्छु।
संविधान दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउन सरकारले सार्वजनिक बिदा समेत दिएको छ। नेपालको लिखित संविधान मध्ये यो सातौं संविधान हो। नयाँ संविधानले नेपाललाई विश्वमा नै सहभागितामूलक लोकतान्त्रिक देशको परिचय दिएको छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र सामाजिक न्याय नेपालको संविधानका मूलभूत विशेषता हुन्।
किसान, महिला।
देखिन्छ ल।
नेतृत्व गर्दै हुनुहुन्छ योजना अधिकृत मीन कुमार शर्मा।
कहाँ उभिएर बस्छ फोटो? मेरो आउँछ भरे।
प्रस्तुत भइरहेको छ पुण्य बाजा अन्तर्गत। कलमा जेनेरेटर समेत रहेको छ। भइरहेको छ। यसलाई हातले प्रहार गरेर फुटाउनको लागि तयार गर्दै हुनुहुन्छ। उहाँले 5 तलाको आइस।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। तपाईँ tvannapurna.com हेर्दै गर्नुहोला। नमस्ते।